ल ल ल, अब आज हामी गर्दैछौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11A को क्वेसन नम्बर 1 इभ्यालुएटको xi integration of 3x square plus 4x plus 6 divide by 4x dx। ल यो क्वेसनलाई कसरी गर्ने हेरौँ है त। अब हामीसँग भएको फर्मुलाहरू यही छ। अब अहिलेसम्म हामीले यसमा यो तिनवटा फर्मुला र लग एक्सको फर्मुलाहरू युज गरिरहेछौँ है त। सो यो चारवटा फर्मुलालाई चाहिँ ध्यान दिनु पर्यो, अरू भनेको त हामी बिस्तारै गर्दै जान्छौँ। अनि अर्को भनेको सम रुल युज गरेका छौँ है। ल अब यसलाई कसरी गर्ने हेरौँ है त। सो यो क्वेसनलाई गर्दाखेरि अब हामीले के ध्यान दिनुपर्छ भने हामीसँग रहेछ integration of 3x square plus अनि 4x plus 6 divided by 4x dx। अब यो क्वेसन गर्दाखेरि अब हामीले के बुझ्नुपर्छ भने यो जुन 4 र x छ यो चाहिँ एउटै टर्म भयो हैन अहिलेलाई, किनभने 4x को बिचमा के पनि साइन छैन भने 4x चाहिँ एउटै टर्म भयो, यसले पुरै होल अपनलाई डिभाइड गरिरहेको छ। अब यो होल अपन डिभाइड छ अनि यसको तल चाहिँ x वाला टर्म आयो भने अहिले नै हामीले यसलाई चाहिँ के गर्न मिल्दैन त, सम रुल युज गर्न मिल्दैन। यसरी होल अपन आयो भने अब सबभन्दा सुरुमै हामीले के गर्नुपर्छ त, सिम्प्लिफाई गर्न मिल्छ। अब यदि यहाँ यो 4 र x को बिचमा अरू पनि केही साइन भइदिए भए चाहिँ यो दुईवटा छुट्टै छुट्टै टर्म हुन्थ्यो, अब अरू केही तरिकाले हामीले सिम्प्लिफाई गर्नु पर्थ्यो होला। तर यता यसरी 4x चाहिँ एउटै टर्म भएर आयो भने यसलाई सिम्प्लिफाई गर्ने तरिका भनेको एउटा मात्रै छ, त्यो भनेको यो 3x स्क्वायरको तल पनि 4x plus छ प्लस, फेरि 4x को तल पनि 4x, ठिक छ, फेरि प्लस छ प्लस, अनि यो लास्टमा 6 को तल पनि के गर्नु पर्यो त 4x dx। So अहिले मैले के गरेको भन्दाखेरि यो जुन होल अपन छ यसलाई चाहिँ सेपरेट गरिदिएको है त। सेपरेट गर्दाखेरि एउटामा मात्रै हाल्नु मिल्दैन यो 4x लाई, यो 4x लाई के गर्नुपर्छ त यसको तल पनि हाल्नु पर्यो 4x, यो 4x को तल पनि हाल्नु पर्यो 4x र 6 को तल पनि हाल्नु पर्यो 4x। Sign त उनीहरूको जे जे छ त्यही त्यही राख्ने, अहिले प्लस प्लस छ त्यही भएर मैले प्लस प्लस नै छोडिदिएँ है त। अब यहाँबाट चाहिँ गर्नु के मिल्यो त भन्दाखेरि अब 3 र 4 त क्यान्सल गर्नु मिल्दैन हैन, 3 र 4 क्यान्सल गर्नु मिल्दैन भने 3 र 4 लाई त छोडिदिने, तर यो एउटा x र यो स्क्वायर त क्यान्सल गर्नु मिल्छ, किन यसमा दुईटा x छ, दुईटा xमा यो एउटा यो पावरको स्क्वायर भनेको एउटा x मानौँ न एकछिनलाई, भने यो एउटा x र एउटा x cancel गर्यो भने बाँकी रहन्छ एउटा x। So basically भएको के मात्रै हो त, x square भनेपछि दुईटा x छ, दुईटा xमा यो तलको x र एउटा x चाहिँ काटिएर बाँकी एउटा x बाँकी बस्छ भन्ने कुरा भयो है। अब यो त 4 र 4, यो पनि 4x नै छ, यो पनि 4x नै छ, सेम भयो नि हैन, सेम भयो नि, यो 4x र 4x पुरै क्यान्सल। अब यसमा x छ यहाँ तर माथि x छैन, सो x वाला टर्म त क्यान्सल हुँदैन, तर यो 6 र 4 भइसकेपछि चाहिँ यहाँ के क्यान्सल गर्नु मिल्दो रहेछ भने 2 टाइम्स 3 भनेको 6 र 2 टाइम्स 2 भनेको 4 भयो भने अब बल्ल फाइनली हामीसँग के बाँकी रह्यो हेरौँ है त। यसमा 3 बाँकी रहेछ अनि माथि x, डिभाइडको तल कति बाँकी रहेछ 4 प्लस यो 4x र 4x नै क्यान्सल भइसकेपछि बाँकी त के पनि छैन, तर यसरी डिभाइडमा क्यान्सल हुँदाखेरि बाँकी बस्छ 1 प्लस यहाँ माथि रहेछ 3 डिभाइडेड बाई तल रहेछ 2 अनि 2 सँग के रहेछ x। ल अहिले होल अपनमा छैन है, होल अपनमा छैन र हामीले सिम्प्लिफाई पनि गरिसक्यो। यसरी होल अपन हटाएर सिम्प्लिफाई गरिसकेपछि अब हामीसँग अरू अप्सन हुँदैन, हामीले युज गर्ने भनेको सम रुल हो। सम रुल भनेको यो जुन 3x divide by 4 छ यसलाई पनि इन्टिग्रेसन 3x divide by 4 को dx गर्ने प्लस फेरि 1 लाई पनि इन्टिग्रेसन अनि 1 dx गर्ने प्लस फेरि 3 बाई 2x लाई पनि integration 3 divide by 2x dx। ल यो चाहिँ हामीले के गर्यो, सम रुल भनेको यसलाई पनि इन्टिग्रेसन dx, यसलाई पनि इन्टिग्रेसन dx, यसलाई पनि इन्टिग्रेसन dx। अब त्यति गरिसकेपछि अब हाम्रो काम के हुन्छ त सम रुल युज गर्ने बित्तिकै भन्दाखेरि जहिले पनि याद गर्नु, सम रुल युज गर्ने बित्तिकैको स्टेप भनेको चाहिँ कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने। अहिले यसमा 3 र 4 कन्सट्यान्ट आइरहेको छ नि, त्यही भएर यो माथि 3 डिभाइडमा 4।
भने इन्टिग्रेसनभित्र चाहिँ के बाँकी रह्यो त भन्दाखेरि यहाँ एक्स माथि नै छ, ठिक छ, डिएक्स प्लस यो 1 डिएक्स भनेको 1 टाइम्स डिएक्स जस्तै हो, त्यो भनेको 1 लेखिराख्नु पर्दैन। यो भनेको के भयो त डिएक्स मात्रै। यसमा पनि फेरि यहाँ माथि 3 डिभाइडमा तल 2 चाहिँ कन्सट्यान्ट रहेछ। इन्टिग्रेसनभित्र चाहिँ के बाँकी रह्यो भन्दाखेरि माथि त 3 मात्रै थियो, अब त्यो 3 भएको 3 नै यहाँ बाहिर गइसकेपछि माथि त के पनि बाँकी बचेन। तर हामीले अघि के भनेको छौँ भने यसरी डिभाइडमा क्यान्सल हुँदाखेरि अथवा यसरी बाहिर कमन ल्याउँदाखेरि चाहिँ 3 टाइम्स कति हुन्छ त भन्दाखेरि 3 टाइम्स 1 भनेको 3 हो। त्यही भएर यसमा चाहिँ के बाँकी बच्यो 1 डिभाइडेड बाई अनि तल 2 त गइसक्यो, 2 गइसक्यो भने तल के बाँकी रह्यो त एक्स, डिएक्स त छँदैछ। ल भनेपछि पहिला यो होल अपनलाई हटायो, सिम्प्लिफाई गर्यो र होल अपनलाई हटाएर सिम्प्लिफाई गरिसकेपछि यति आयो। अनि होल अपनलाई हटाएर सिम्प्लिफाई गर्यो, होल अपन हट्यो, सिम्प्लिफाई गर्यो, त्यसपछि सम रुल युज गर्यो। सम रुल युज गरेपछि कन्सट्यान्टहरूलाई बाहिर ल्यायो। कन्सट्यान्टहरूलाई बाहिर ल्याइसकेपछि अब यसो हेऱ्यो भने integration of x dx formula छ, इन्टिग्रेसन अफ डिएक्स यो पनि फर्मुला छ, integration of 1 by x dx यो पनि फर्मुला छ। भनेपछि यति भइसकेपछि हाम्रो काम भनेको सिम्पली के मात्रै गर्ने भयो भने 3 डिभाइडेड बाई 4 र एकछिनलाई मैले टाइम्स राखेँ है यसमा। इन्टिग्रेसन अफ एक्स डिएक्स भनेको कति रहेछ त x square by 2 plus c। अब मैले एक्स स्क्वायर बाई 2 त लेखेँ, तर प्लस सी किन लेखिनँ भने किनभने अझै इन्टिग्रेसन गर्नु बाँकी छ, सो प्लस सी अहिले नलेख्ने। अब यो प्लसको प्लस राख्ने। फेरि इन्टिग्रेसन अफ डिएक्स भनेको कति रहेछ x plus c। So integration of dx भनेको एक्स प्लस सी लेखिनँ मैले फेरि पनि, किनभने अझै इन्टिग्रेसन गर्नु बाँकी छ, त्यही भएर प्लस 3 बाई 2 छँदैछ। अब 1 बाई एक्स डिएक्सको इन्टिग्रेसन भनेको रहेछ लग इएक्स प्लस सी। भनेपछि मैले 1 बाई एक्स डिएक्सको इन्टिग्रेसनलाई के गरेँ log to the base e x। अब मैले यसमा चाहिँ प्लस सी गरेँ किनभने योभन्दा पछाडि अरू गर्नुपर्ने इन्टिग्रेसन छैन भनेपछि अब इन्टिग्रेसनको फर्मुलाहरू युज गर्यो। अब बाँकी रह्यो के मात्रै भन्दाखेरि सिम्प्लिफाई। सो यो भनेको माथि 3 x square divided by 4 times 2 भनेको 8 प्लस एक्स प्लस फेरि यसमा के गर्नु मिल्ने छैन रहेछ 3 divide by 2 log to the base e of x plus c। भनेपछि सिम्प्लिफाइड फर्म यही भयो। भनेपछि हाम्रो एन्सर भनेको के आयो त भन्दाखेरि यदि मैले 3x square plus 4x plus 6 divided by 4x डिएक्सको integration गरेँ भने एन्सर के आउने रहेछ त 3x square by 8 यसलाई गर्दाखेरि प्लस एक्स यसलाई गर्दाखेरि plus 3 by 2 log ex यसलाई गर्दाखेरि plus c integration constant. So यति नै हो है त। सो के गरेको छ छैन, पहिला यो होल अपन छ भने यहाँ 4x एउटा सिङ्गल टर्म भयो, त्यो भएर सिङ्गल टर्म मात्रै भएको भएर मैले सबभन्दा इजिएस्ट भनेको यसलाई के गर्ने हो त सबैमा divide by 4x divide by 4x divide by 4x गर्ने, सेपरेट गरिदिने। सेपरेट गरिसकेपछि सिम्प्लिफाई गर्ने, कहाँ कहाँ क्यान्सल हुन्छ क्यान्सल गर्ने, अनि जे बाँकी बस्छ त्यसलाई चाहिँ सम रुल युज गर्ने। सम रुल युज गर्ने बित्तिकै कन्सटेन्टहरूलाई बाहिर निकाल्ने, कन्सटेन्टहरूलाई बाहिर निकाल्छ यसै फर्मुलामा युज गर्नु मिल्ने फर्ममा गइसक्छ, त्यही भएर just formula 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 use गर्ने अनि सिम्प्लिफाई गरेपछि एन्सर आउँछ। सो यसको यति नै हो है त। ल अलि राम्रोसँग हेरौँ। सो बेसिकली हामीसँग यो क्वेसन छ। यो क्वेसनलाई सबभन्दा सुरुमा 4x single term भएको भएर सेपरेट गरिदिने भनेको 3x square by 4x plus 4x by फेरि 4x अनि फेरि plus 6 by 4x dx भइहाल्यो। अब यति भइसक्यो, अब यसलाई क्यान्सल गरेर सिम्प्लिफाई गर्नु पऱ्यो। क्यान्सल गर्ने भने यो एक्स र स्क्वायर क्यान्सल भयो भने यो 3x divided by 4 बाँकी बस्ने भयो। यो 4x 4x पुरै क्यान्सल भएर 1 आयो र यसमा 6 र 4 क्यान्सल भएर 3 बाई 2 डिएक्स आउने भयो। एक्स त छँदैछ है। सिम्प्लिफाइड पनि भयो। सिम्प्लिफाई भयो भने सम रुल युज गर्ने। सम रुल भनेको यो 3x by 4लाई पनि इन्टिग्रेसन डिएक्स राख्ने, प्लस 1लाई पनि इन्टिग्रेसन डिएक्स राख्ने, तर 1 टाइम्स डिएक्स भनेको डिएक्स नै भयो, प्लस 3 बाई 2 एक्सलाई पनि इन्टिग्रेसन र डिएक्स राख्ने। यो पछिको स्टेप भनेको कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने हो, भनेको 3 डिभाइडेड बाई 4 बाहिर आयो, इन्टिग्रेसनभित्र बाँकी रह्यो एक्स डिएक्स। यसमा त केही पनि कन्सट्यान्ट छैन, इन्टिग्रेसन डिएक्स नै छ। फेरि यसमा 3 डिभाइड बाई 2 चाहिँ बाहिर आयो, माथि बाँकी रह्यो 1 डिभाइड बाई एक्स डिएक्स। त्यस्तो हो भने अब त फर्मुलामा लानु मिल्यो। एक्स डिएक्सको फर्मुला भनेको एक्स स्क्वायर बाई 2, यसको formula x square by 2, अनि डिएक्सको फर्मुला भनेको त एक्स रहेछ, सो डिएक्सको एक्स र 3 बाई 2 छँदैछ, 1 बाई एक्सको इन्टिग्रेसन भनेको लग एक्स रहेछ, सो लग एक्स, अनि अब इन्टिग्रेसन गर्नु छैन, प्लस सी। भनिसकेपछि अब फाइनली यसलाई सिम्प्लिफाई गरेर लेख्ने हो भने अब यो चाहिँ हामीलाई के हुन्छ त भन्दाखेरि integration 3 x square plus 4 x plus 6 divide by 4 x dx छ भने 3 एक्स स्क्वायर भइहाल्यो यो, अनि 4 टाइम्स 2 भनेको 8 plus x plus 3 by 2 log x, केही गर्नु मिल्दैन, त्यतिकै छोडिदिने, अनि प्लस सी त हामीसँग इन्टिग्रेसन कन्सट्यान्ट छँदैछ। ल यति नै है त।